माइन्ड या माइन्ड, तपाईँको बुद्धि नि, तपाईँले बुद्धि प्राप्त गर्ने हो भने तपाईँले वीर्यलाई नष्ट गर्न हुँदैन। तपाईँ बुद्धिमानी हुने हो भने बुद्धि हुन्छ। यो कुरा शैतानलाई थाहा छ, मानिसलाई थाहा छैन। जवानहरू, कतिपय जवानहरूलाई थाहा छैन। त्यही भएर धेरै जवानहरू कमजोरीमा जान्छ, बुद्धि हुन्छ, कमजोरीमा जान्छ, किनकि उसले लस्ट गरिरहेको हुन्छ, लस्ट गरिरहेको हुन्छ। शैतानको एजेन्डा नै यही हो, तपाईँको वीर्यलाई कसरी नष्ट गर्ने भन्ने विषयमा शैतान लागिरहेको छ। तपाईँलाई व्यभिचारको सोच हालिदिएको छ, हैन, तपाईँलाई नकारात्मक सोचहरू हालिदिएको छ, तपाईँले हस्तमैथुन गर्नुहुन्छ, विभिन्न प्रकारले तपाईँले आफ्नो वीर्यलाई नष्ट गरिराख्नु भएको छ, बुझ्नुहुन्छ। त्यहाँ म आउँछु अहिले हामी धातुको रोगमा जाउँ। हालेलुया, हालेलुया। तपाईँलाई जब धातुको रोग लाग्छ वा तपाईँको सपनामा जब वा तपाईँलाई दिनौँ रूपमा तपाईँको गुप्त अङ्गबाट वीर्य बग्छ भने तपाईँ आत्मामा बढ्न सक्नुहुन्न।